अलिक चिन्ता मान्नुहुन्छ क्या आमा बुवाले। अनि त्यही भएर गर्दाखेरि चाहिँ मैले नभनी हिँडेको खासमा। भएर चाहिँ भाउजूलाई चाहिँ म गएँ भनेर निस्किएँ। अलिकति थोरै तल आउनुभयो गाडी पाउन चढ्नको लागि चाहिँ। आउनु त घर छेउमा नि आउँथ्यो, तर यतै आउनु न भनेर भन्यो। त्यही भएर हुन्छ भनेर म यतैतिर आइसकेँ। सो अब चाहिँ म यहाँनिर गाडी पर्खिन्छु। देख्न केही देख्दैन अँध्यारोमा, हात बाहेक। त्यही भएर नराम्रो मान्नुहुन्छ मेरो बुवा आमाले चाहिँ होइन। अब बिहान बिहान सुतिराख्नु भयो होला, के उठाउनु के भन्नु भनेर चाहिँ म चाहिँ निस्किसकेँ है त। सो अब चाहिँ बाटोको यात्राहरू कस्तो हुन्छ तपाईँलाई म देखाउने नै छु, भन्ने नै छु है त। ल। पहिला चाहिँ माथि डाँडा त्यतिर थियो भने चाहिँ तलतिर बाटो बन्दै रहेछ। त्यही भएर गर्दाखेरि चाहिँ अझ समस्या छ। यस्तै बाटो 4 घन्टाको यात्रा। ल, अब चाहिँ टक्क सामानहरू रेडी भइसकेको छ। सो अहिले चाहिँ म यहाँ बेलबारीमा छु। बेलबारीबाट चाहिँ अब हामी माथि घर जान लागेको छौँ। अनि अब के भन्ने, अहिले चाहिँ दिदी, भेना अनि भान्जी पनि जानुहुन्छ। सो जानको लागि तयारी भइरहेछ होइन। ल, अहिले चाहिँ अब चाहिँ म गाडी पाउने ठाउँनिर आइपुग्नु लागेँ होइन। अनि फोन गरेको, म आउनु लागेँ, त्यहाँ बस्दै गर्नु भन्नुभएको छ। सो अनि मैले चाहिँ बिहान आमा बुवालाई नभनिकन हिँडेको है, किन भन्दाखेरि अब अलिक चिन्ता मान्नुहुन्छ क्या आमा बुवाले। अनि त्यही भएर गर्दाखेरि चाहिँ मैले नभनी हिँडेको खासमा। अनि बाटोमा आएको भाउजू चाहिँ उठिराख्नु भएको थियो नानीहरूले गर्दाखेरि। सो त्यही भएर चाहिँ भाउजूलाई चाहिँ म गएँ भनेर निस्किएँ। अलिकति थोरै तल आउनुभयो गाडी पाउन चढ्नको लागि चाहिँ। आउनु त घर छेउमा नि आउँथ्यो, तर यतै आउनु न भनेर भन्यो। त्यही भएर हुन्छ भनेर म यतैतिर आइसकेँ। सो अब चाहिँ म यहाँनिर गाडी पर्खिन्छु। देख्न केही देख्दैन अँध्यारोमा, हात बाहेक। त्यही भएर नराम्रो मान्नुहुन्छ मेरो बुवा आमाले चाहिँ होइन। अब बिहान बिहान सुतिराख्नु भयो होला, के उठाउनु के भन्नु भनेर चाहिँ म चाहिँ निस्किसकेँ है त। सो अब चाहिँ बाटोको यात्राहरू कस्तो हुन्छ तपाईँलाई म देखाउने नै छु, भन्ने नै छु है त। ल। ल, अहिले चाहिँ हामी ठ्याक्कै इटहरी बस स्ट्यान्डमा छौँ होइन। सो अहिले चाहिँ गाडीमा मान्छे कम भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ यसरी गाडीले मान्छे पर्खिनु पर्ने भयो, खोज्ने पर्ने भयो। सो हाम्रो गाडी चाहिँ यहाँ छ होइन। यो चाहिँ हाम्रो शिव दाईको बस्नेत एसी डिलक्स भनेर ट्याक्कै चिनिन्छ उहाँलाई चाहिँ। ठ्याक्कै इटहरी बस स्ट्यान्ड बिहानको अवस्था यस्तो शान्त होइन। यतातिर चाहिँ यसो बेलुका आएर गाडी साडी पनि राख्नु भएको रहेछ। यस्तो छ है त। शिव दाईको गाडीको अहिले पछाडि अगाडि सबै देखाउँछु है त तपाईँलाई म। पछाडिको लुक चाहिँ यस्तो छ हाम्रो। ठ्याक्कै यहाँनिर आमा बुवा आशीर्वाद भनेर ठ्याक्कै यो ठाउँ छ होइन। ठ्याक्कै चिनिहाल्नुहुन्छ तपाईँले चाहिँ।
खोलाको बाटोको यात्रा सुरु भइसक्यो है। खोलाको बाटो यस्तो छ, बाढीले आएर ध्वस्त नै बनायो। अझ बजार पनि खोलातिर लाग्न थालिसक्यो बजार यतातिरको चाहिँ। फेरि पहिला चाहिँ माथि डाँडा त्यतिर थियो भने चाहिँ तलतिर बाटो बन्दै रहेछ। त्यही भएर गर्दाखेरि चाहिँ अझ समस्या छ। यस्तै बाटो 4 घन्टाको यात्रा। यो चाहिँ हामी अहिले के भन्छ ठाउँको नाम ठ्याक्कै थाहा भएन, तर यो चाहिँ सिन्धुली नै भन्छ। यो चाहिँ तपाईँको बाढीले कारणले गर्दाखेरि यो बाटो सब भत्किएर अहिले चाहिँ बाटोहरू बन्ने क्रममा रहेछ। यो बाटो चाहिँ अहिले हामी खोलाको किनारे किनारे हिँड्नु जानुपर्ने छ। यस्तो चाहिँ आमामामा डेन्जरै छ है। यस्तो भए अहिले खतम।
तिम्रो म्यासेज ट्राफिक जाममै पऱ्यो कि क्या हो माया? आउँदैन त।